यो चाहिँ हाम्रो घरमै बनाएको र्याक्सहरू हो साथीहरू। यो चाहिँ बाहिरबाट कतैबाट किनेर ल्याएर हामीले राखेको चाहिँ होइन। यो चाहिँ हाम्रो घरमै बनिएको र्याक्स बेगोनिया हो। अहिले चाहिँ यस्तो भएको छ साथीहरू, एकदमै राम्रो राम्रो भेराइटिजमा छ। र्याक्सले यसरी फुल्छ अनि हाम्रो चाहिँ यस्तो छ। अनि मलाई कतिजना साथीहरूले प्लिज नर्सरीको भिडियो कन्टिन्यू गर्नुहोस् न युट्युबमा भन्नुभएको कारणले गर्दाखेरि आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएँ साथीहरू। म तपाईँहरूलाई बिस्तारैसँगले देखाउँछु, हेर्नुहोला है। यस्तै खालको छ। यो चाहिँ भेराइटी र्याक्सको, एकदमै मजाको हेल्दी, एकदमै राम्रो राम्रो भेराइटिजहरू छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। कस्तो दामी छ रातो, हेर्नु न रेडमा। अरू पनि थुप्रै भेराइटिजहरू छ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो र्याक्स? कमेन्ट गर्नुहोस् ल। मन पर्यो भने कमेन्ट्स गर्नुहोला साथीहरू। गुड मर्निङ, लस्सो फ्याफुला मेरो सम्पूर्ण मलाई माया गर्ने साथीहरूलाई। अनि हजुरहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मैले नर्सरीबाट भ्लग स्टार्ट गरेको छु। र साथीहरू, अनि जुन चाहिँ मैले अघि देखाएँ र्याक्स, त्यो चाहिँ अब हाम्रो आफ्नै घरको नर्सरीको हो, यहीँ बनाउनुहुन्छ। हाम्रो घरमा चाहिँ जति पनि प्लान्ट्सहरू हुन्छ सबै हामीले घरमा नै बनाउने गर्छौँ। बाहिरबाट चाहिँ कुनै पनि सामानहरू आएर हामीले सेल गर्दैनौँ, हाम्रोमै हुन्छ, घरमै हुन्छ। अब अहिले पर एजिलिया पनि एकदमै राम्रो फुलिरहेको छ। अब म भोलि या पर्सिको दिन गएर म तपाईँलाई एजिलियाको भिडियो पनि ल्याउने छु। अनि एन्थोरियमहरू हेर्नु होला, यस्तो भएको छ अहिले। मैले धेरै दिन भएको थियो मैले भिडियो नबनाएको, आज फेरि धेरै दिन पछाडि म कतिजना साथीहरू हुन्छ नि त है नर्सरीको, कतिजना मेरो कस्टमरहरूले अनि कतिजना टाढोबाट हेर्ने मेरो प्लान्ट्स लभरहरूले चाहिँ अब मलाई रिक्वेस्ट गर्नुभएको थियो नर्सरीको भिडियो ल्याउनु भनेर। हेर्नुहोस् न हौ साथीहरू, के गर्नु भ्याउँदैन है। अब त्यो भएकोले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु एकदमै युट्युबमा स्टप गरिसकेको थिएँ र आजदेखि चाहिँ फेरि मैले स्टार्ट गरेको छु। अब खै कोसिस चाहिँ गर्नेछु म सधैँभरि, सधैँ अब डेली भिडियो नभए पनि अब कोही कोही बेला है, दिन बिराउँदै भिडियो ल्याउने चाहिँ म कोसिस गर्छु। आशा छ हजुरहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ है। र यस्तो भइरहेको छ साथीहरू। अहिले चाहिँ हाम्रो एन्थुरियमहरू माथि पनि छ, त्यो जुन चाहिँ बिल्डिङमा सधैँ राख्ने मुनिपट्टि छ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। आजको भिडियोमा होइन, नेक्स्टमा देखाउँछु नि ल। अनि अहिले चाहिँ यस्तै छ, अहिले एकदमै राम्रो भएको छ एन्थोरियमहरू पनि, हेर्नुहोस् यस्तो भएको छ। अनि हाम्रो नर्सरीमा स्टाफहरू पनि आज यतै हुनुहुन्छ। तल मेपलको कामहरू भइरहेको छ फटाफट। यति बेला अब कटिङहरूको सिजन हो है, कटिङहरू हाल्ने टाइम हो। त्यो भएकोले गर्दाखेरि चाहिँ स्टाफहरू सबैजना यतै हुनुहुन्छ। अनि यस्तै छ साथीहरू। यो यस्तै छ अहिले चाहिँ, यस्तो कतिवटा पत्ताहरू झर्ने सुक्ने टाइम हो नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो भएको हो है। यो चाहिँ कहिले पनि राम्रो हुँदैन भनेको थिएँ नि मैले पहिला नैबाट, यसलाई चाहिँ धेरै साह्रो पर्छ यो, तर राम्रो चाहिँ राम्रो भएको छ, मर्नु चाहिँ मरेको छैन हो। अनि यस्तो छ। अब म तपाईँहरूलाई यहाँ तलपट्टि लगेर देखाउँछु ल। अनि यस्तो छ ल, एकपल्ट सबै हेर्नुहोस्। धेरै दिन पछाडि मैले भिडियो बनाउँदैछु, चेन्जेस केही पनि छैन। यहाँनिर र्याक्सहरू छ सबै, के भन्छ, रेड मेपल रोपेर यहाँनिर यसरी राख्नु भएको छ। अब यो एक महिनाभित्रमा, एक महिना पनि होइन हौ, यो छिट्टै यो यी पत्ता दिँदैछ यसले।
एकदमै मजाको हुन्छ। तपाईँहरूले के भन्छ हेरिराख्नुहोस्। अब लास्ट इयर पनि के भन्छ मेपल, रेड मेपलै पाएन हामीले भन्नुभयो। अब रेड मेपल चाहिँ एउटा सिजनमा छिट्टो हुर्किहाल्छ, त्यति बेला छिट्टो सेल भइहाल्छ। तपाईँहरूले याद गर्नुहोस्। अब म तपाईँलाई भिडियोमा देखाउने नै छु। अब छिटो छिटो यो ग्रोथ भएपछि चाहिँ जब सेल हुन्छ त्यति बेला तपाईँहरूलाई पनि मन पऱ्यो भने तपाईँहरू यहाँ आएर लिनु सक्नुहुन्छ ल। यस्तो छ यो ऱ्याकमा चाहिँ सबै उयो छ, पर्पल एन्थोरियम हो। अनि यहाँ यस्तो छ सबै, यहाँ सबै एन्थोरियम यसरी बिचबिचमा ग्याप छ हो। अनि ह्याङ्गिङहरू सबै यो लिपस्टिक हो। अब हामी जानेछौँ तल। अनि साथीहरू हेर्नुहोस् न, यहाँनिर आडु चाहिँ यस्तो दामी फुलिरहेको छ, यस्तो दामी फुलिरहेको छ, हेर्नुहोस् त। यो त यति बेला चाहिँ आडु फुल्ने टाइम हो नि त, होइन? अनि एकदमै रमाइलो देखिरहेको छ। एउटै बोटबाट कतिवटा कलरहरू छ, हेर्नु न यहाँ। राम्रो चाहिँ देख्दैन कि यहाँनिरबाट यस्तो टल्किन्छ कि। अनि यहाँनिर मेरो हस्बेन्डले चाहिँ के काम गर्नुहुँदो रहेछ हो। यता चाहिँ आङीले पनि के साह्रो काम गर्ने हौ मेरो भदै त भन्नुहुँदै थियो अस्ति। तपाईँको भदैले चाहिँ यहाँ यसरी काम गर्छ। Good morning.
Good morning.
यहाँनिर चाहिँ कटिङ हुँदैछ साथीहरू, फटाफटी हाम्रो म्यापलको। कस्तो जग्गामा फोन राखेको हौ, इज्जत भएन त हौ यस्तो राम्रो फोनको त अन्त आमामा। अनि अब हामी तल जाउँ एकछिन। तल चाहिँ के काम हुँदो रहेछ त्यही हो। यो प्रणय जोजोले चाहिँ यो म्यापल काटिदिनु हुँदैछ, उनीहरूले चाहिँ म्यापल रोप्ने कामहरू गर्नु हुँदैछ, कटिङहरू फटाफट हाल्नु हुँदैछ। ए त्यो काटेको त कटिङ हालेको पो त, कस्तो बिर्सेको है म त। अब नर्सरीमा काम नगरेर होला सबै बिर्सिसकेँ। ल एकपल्ट चाहिँ सरर देखाइदिएको ल तपाईँहरूलाई, हाम्रो यस्तो हुँदैछ है यहाँनिर। सबै कामहरू गर्नेले गरिरहनु भएको छ यहाँनिर कन्टिन्यू हो। आर्डेसियाले कस्तो राम्रो फलेको छ, तर पुरा किरा लागेछ है, फङ्गस लागेछ, कालो कालो भएछ यहाँनिर। कता कता दामी छ? ए यहाँ दामी रहेछ। यो खाँदै काम गर्नु नि, चबाउँदै।
खानु हुने भए त अस्ति
सकिसक्थ्यो है। यहाँनिर चाहिँ हाम्रो कटिङको काम हुँदैछ।
राख्थेन होला खाने।
यो खाने भए
घरमै पुऱ्याउँथ्यो होला नि।
तर यो कस्तो लामो बस्छ नि त है। यहाँ चाहिँ कटिङको कामहरू हुँदैछ। बिहा सक्यो माइली?
बिहा छ नि अझै एउटा।
छ, बिहाले गर्दा है। यही सबै कटिङहरूको काम हुँदैछ साथीहरू यहाँनिर। ल त बाई बाई। अँ अब दोकान गएको नि, एकछिन हल्का भिडियो बनाउनु आएको कि। ल त साथीहरू, हजुरहरूलाई मैले देखाएँ है, अनि माया गरिदिनु होला। फेरि पनि मलाई अर्को भिडियो ल्याउने जाँगर चलाइदिनु होला है। यहाँ पनि अलिकति हेर्नु त, यहाँनिर यी यस्तो छ प्लान्ट्सहरू। ओके, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अब म पनि जान्छु। अनि okay, bye bye, thank you so much for watching, bye.